मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन।
दर्शकवृन्द, रुँदै आइन् चर्चित गायिका, अब धेरै थेग्न सकिन।
बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो।
हतारमा विवाह गरेर फुर्सदमा पछुताउँदैछु, मेरो आफ्नो कारणले मैले आफ्नै जिन्दगी बर्बाद बनाए भन्दै।
आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या।
आखिर के भयो एलिना चौहानलाई?
उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्। यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो।
हेर्नुहोस् त दर्शकवृन्द, विवाह गरेको एक वर्ष नबित्दै किन टुट्दैछ उनको घरबार, उनकै आफ्नै मुखारबिन्दुबाट सुन्नुहोस्।
नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन, होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस्, होइन, साथ दिनुहोस्। तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो। खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो केही समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
यसमा तपाईहरूले मलाई साथ दिनुहोस् या त चाहे दिनुहोस् चाहे नदिनुहोस्, तर मेरो यो सम्बन्धलाई, व्यक्तिगत सम्बन्धलाई तपाईहरूले कमाई खाने भाँडो नबनाउनुहोस् भनेर यसरी सामाजिक सञ्जालमा रुँदै भनेकी छन्। हेर्नुहोस् त दर्शकवृन्द।
यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाई खाने भाँडो नबनाउनु होला, किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला।
दर्शकवृन्द, आफूले माया गरेको, प्रेम गरेको व्यक्तिलाई एक वर्ष राम्रोसँग नबित्दै छाडेर जानुपर्ने, डिभोर्स गर्नुपर्ने कारणहरू के हुन सक्छ होला? आफूले मन पराएको, आफूले चाहेको र आफ्नो कुल थर सबै कुराहरू समाजले, बुवा आमाले सबैले स्वीकारेको एउटा वैवाहिक सम्बन्ध आज किन टुक्रिँदैछ? हो दर्शकवृन्द, एलिना चौहानको जुन हामी कुरा गरिरहेका छौँ, एलिना चौहानको वैवाहिक जीव सम्बन्ध टुटेको छ। उनले सामाजिक सञ्जालमा रुँदै भनेकी छिन् कि अब धेरै खेप्न नसक्ने, थेग्न नसक्ने स्थितिमा पुगे। प्रेम विवाह गरेको हुँ, आफ्नै इच्छाले आफ्नै मर्जीले गरेको हुँ, तर आफ्नै हतारमा विवाह गरेर फुर्सदमा पछुताउने स्थितिमा पुगे, किनकि हाम्रो सम्बन्ध राम्रो सुमधुर बन्न सकेन। विवाह अगाडि पनि हाम्रो प्रेम हुँदा गर्दा अथवा चल्दै गर्दा पनि विभिन्न खटपटहरू र वाद विवादहरू भइ नै रहन्थ्यो, तर पनि ती कुरालाई सहेर रहेर र सम्हालेर लाने उहाँको दृढता र उहाँको धैर्यताको बाँध टुटेको छ र आफ्नो वैवाहिक सम्बन्धलाई डिभोर्सको सङ्घारमा पुर्याएकी छिन् एलिना चौहानलाई। दर्शकवृन्द, यो किन यस्तो हुन्छ? एउटा असल, एउटा भनौँ न, एउटा शिक्षित दीक्षित सक्षम व्यक्तित्वहरू जो आफू आफूमै डिपेन्डेन्ट भएको, इन्डिपेन्डेन्ट होइन, स्वावलम्बी व्यक्तित्वहरू पनि यसरी सम्बन्ध विच्छेद हुनुमा के नेपाली समाजले सोचे जस्तो, ठहरे जस्तो, अनुमान गरे जस्तो के श्रीमान श्रीमतीको सम्बन्ध रहेछ, रहेन रहेछ? धेरैको भनाइ छ आर्थिक समस्याको कारणले गर्दाखेरि श्रीमान श्रीमती बीच खटपट हुन्छ, अर्थात् श्रीमान श्रीमती एकअर्कालाई चाहिँ शङ्का उपशङ्का गरेको कारणले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध दिगो हुँदैन। यावत कारणहरू छ। त एलिना चौहानको कारण के हुन सक्छ? उनले भने मैले धेरै सहेँ, अन्तमा धान्न सकिनँ, थेग्न सकिनँ, त्यसैले मैले अब सम्बन्ध विच्छेद गर्दैछु आफ्नो श्रीमानसँग। दर्शक पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोस् ताकि आगामी दिनमा यसरी सम्बन्ध बिग्रिनु हुँदैन। यति राम्रो सुन्दर जोडी, यति राम्रो तपाईँ हामीले देखेको फुल जस्तो जोडीहरूको यो एक वर्ष नबित्दै आफ्नो सम्बन्ध टुटेको फुटेको सुन्न नपाइयोस्। देख्नको कुरा धेरै टाढाको हो दर्शकवृन्द। यो कुरा तपाईँ हामी सबैले हेक्कामा राख्नुपर्छ र आफ्नो पारिवारिक सम्बन्धलाई, श्रीमान श्रीमतीको सम्बन्धलाई सधैँको लागि सुरक्षित रूपले अगाडि बढाउनु पर्ने हुन्छ।
त्यही भएर यो कुरालाई बढाउनुभन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है, इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन।